हामी छेकम्पारमा आइपुग्यौँ। चाहिँ माने बनाएको रहेछ, खतरा छ,
यही हो
कति राम्रो। हामी यहाँ छेकम्पारमा आइसकेका छौँ। छेकम्पारमा चाहिँ यहाँ पुरानो मानेहरू यहाँ अगाडि देख्नुहुन्छ, काठको ठुलो छ माने, यस्तो मानेहरू छ। यसरी आगो बाल्नलाई चाहिँ गुइठालाई चाहिँ गोबर यसरी दाउरा छ। छेकम्पारमा अहिले चाहिँ खेतीपाती लगाउने बेला छ। यहाँ सबैतिर चाहिँ खेतीपाती लगाउँदै हुनुहुन्छ। हाम्रो यहाँ छेकम्पारको वडा अध्यक्ष दाइको चाहिँ बारीमा खेत रोप्न लाग्दै हुनुहुन्छ, खेत जोत्न लाग्दै हुनुहुन्छ। गोरु चाहिँ डेन्जर छ, हलो पनि यस्तो प्रकारको हुन्छ यहाँ, यस्तो प्रकारको गोरु यस्तो ज्याङ हो। यहाँ गोरु त डेन्जर, नाक बाँधेको छ नि त्यसले त, हान्छ यसले, त्यही भएर नाक बाँध्नु भएको। खतरा रहेछ, दुइटैको नाक बाँध्नु भएको रहेछ। चिया यहाँ भाउजूले चिया दिन लाग्दै हुनुहुन्छ।
अलि उकालो।
ल धन्यवाद ओर्चे,
जे होस् आज यहीँ आज बाँस बस्यो, भोलि गएर
यस्तो दामी चिया छ यो।
अस्ति हिजो त्यो अमृतहरू पनि त्यही गएर आएको।
मस्त।
चारजना मात्र हो,
हाम्रो यहाँ बारीमा
कसले पाँचजना हो। अमृतहरू लामा गाउँ बसेर लुकुममा पुगेर फेरि तल फर्केर आउनु भयो।
भयो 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 भयो।
सामा गाउँमा ठ्याक्क काम गरेर चाहिँ यहाँ खाजा खाने बेलामा
अब आलु लाउनुहुन्छ होइन सबै?
यो गाउँ छरेको,
ए गाउँ छोड्नु भएको सामा गाउँमा, ए छेकम्पारमा
दुईवटा सिजन, दुईवटा बाली हुन्छ नि है।
गाउँ छरेर अब यो गाउँ एकैचोटि असारमा दिन्छ, असारको अन्तिमतिर अहिले छरेको एक बाली हो नि।
एक बाली हुन्छ कि दुई बाली?
अर्को अब वैशाख जेठतिर, वैशाखतिर फेरि फापर छर्छ, त्यो फेरि साउनतिरै दिन्छ, साउन भदौमै।
फापर चाँडो हुँदो रहेछ।
खै केही खानु पाएन।
ए यस्तो यो कहिलेमा खाएको चौरीको चिया त कसले खाएको र?
चौरीको चिया हो।
खानु खानु।
क्या स्वादिलो छ क्या है, छुट्टै छ क्या टेस्टै।
छुट्टै खाएको त।
यति स्वादिलो भएर हामी यहीँ कहीँ नछोड्न नसकेर बसिरहेको।
त्यही त नि है।
एकचोटि ल्याइदिनु त, झोला बिसाउनु पऱ्यो क्या, झोलै नबिसाइकन यहाँ।
र वाह, गाउँ अहिले यही छरेको गाउँ खानु खानु हो।
उहाँले खानु ल्याउनु त पानी।